विगत कुछ दिनों से उत्तराखंड में गोर्खा जनमुक्तीमोर्चा ने अपने कदम बहुत मजबूती से रख दिए हैं। उनके मीटिंग्स और जन प्रचार अभियान में धीरे धीरे पकड़ बनती जा रही है। गोर्खाजनमुक्तीमोर्चा के माननीय बिमल गुरूंग जी ने खुद व्यक्तिगत तौर पे मीटिंग करते हुए कमलाथापा जी, जो हाम्रोस्वाभिमान की प्रदेश अध्यक्ष और बहुत ही तेज तरार उत्तराखंड की लीडर हैं, उनको गोर्खाजनमुक्तीमोर्चा का प्रदेश कोऑर्डिनेटर नियुक्त किया है और उनके नेतृत्व में विभिन्न प्रकार के मीटिंग्स और गोरखा हित में कार्य किए जा रहे हैं। जैसे कि आज हमने देखा कि इनमें आज दशहरा नवमी है, इसके दिन में हम देख रहे हैं कि एक गरीब कन्या को उसके कंप्यूटर कोर्स के लिए इन्होंने उसको स्कॉलरशिप प्रदान की है। और भी इस तरह के बहुत सारे जन गोरखा हित प्रोग्राम उत्तराखंड में चलाए जा रहे हैं, जिससे कि ये संभावना प्रबल होती है कि आने वाले समय में गोर्खाजनमुक्तीमोर्चा उत्तराखंड में एक बहुत बड़ी ताकत के रूप में उभरेगी।
भन्नुभएको छ कि ममता बनर्जीले उहाँ जति पनि उहाँको गोर्खा छ उनीहरूलाई डिभाइड गरिदिनु ताकि वो एक भएर एक मेजोरिटी।
कस्तो समाचार भने अब हाम्रोस्वाभिमान भन्ने एउटा सोसियल क्षेत्रमा छँदैछ, यो एउटा ब्रान्च हो, तर यसबाट जन्मेको कुराहरू चाहिँ कस्तो हुनुपर्छ भन्ने कुरा अलिकति ठुलो हुनुपर्छ। बाँकी भोलिको दिनमा हामी सबै त अचम्भरी छैनौँ, सबै छैनौँ र केही न केही हामीले गर्नुपर्छ। जस्तो उत्तराखण्डमा म्याक्सिमम् हाम्रो मान्छे छ हो कि, हिमाचलमा छ, आसाममा छ, मेघालयमा छ, हो कि, अरू जग्गा अलिक कम्ती कम्ती होला। यो प्रान्तमा चाहिँ यो क्षेत्रमा चाहिँ एकदमै राम्रो पपुलेसन छ र यो क्षेत्रहरूबाट चाहिँ हामीले अलिकति हाम्रो एउटा स्वाभिमानको छत्रछायामा अनि यहाँको लोकल हाम्रै पार्टीहरूको कार्यकर्ता छत्रछायामा हामीले आफ्नै केही कुरो गरौँ है भन्ने बुझ्यो नि, ताकि भोलिको दिनमा कसैलाई पर्दैन भन्ने छैन नि त, हो कि नि? अन्त त्यो भइसकेपछि चाहिँ एउटा कस्तो आवाज निक्ल्छ क्या, त्यो आवाजले चाहिँ दिल्लीलाई थर्काउँछ भन्ने कुरो चाहिँ लिएर आएको गर्नुपर्छ भन्ने कुराहरू चाहिँ। अब म पनि दार्जिलिङ अब प्रायः प्रायः किसिम भइसक्यो होला भन्नुभयो कि अब बिजेपीलाई हेर्दा हेर्दा धेरै लामो समय भइसक्यो, 15 वर्ष त एज मेरी अब केही पनि गर्न सकेनन्। अब मैले पनि अब मेरो सम्पूर्ण क्षेत्रको लागि गोर्खा हाम्रो।
नमस्कार, म हाम्रोस्वाभिमानको प्रदेश अध्यक्ष कमलाथापा र आज यहाँ हाम्रो ईशा गैरोला जो अहिले कम्प्युटरको कोर्स गरिरहेको छ र उनको आमाजी कमला गैरोलाजी, उनको बाबाजी पनि हुँदैन र उनलाई हामीले आर्थिक सहायता गरिरहेको छौँ, जो एजुकेसनको जो यिनको पुरा खर्च छ 50,000को। त्यो हुन त म हाम्रोस्वाभिमानको प्रदेश अध्यक्ष हो, तर यो सहायता चाहिँ हाम्रो क्या भन्छ यो जनमुक्ति मोर्चाको तर्फदेखि हामीले गर्दैछौँ नानीलाई। र यो जो अहिले हामीले 15,000 नानीलाई दियौँ, यो हाम्रो श्याम राणा भाइ जो हाम्रो जनमुक्ति मोर्चाको आगामी आनेवाला अध्यक्ष होलान्, उहाँको तर्फबाट उहाँ नानीलाई हामीले सहायता गरेछौँ। र हामीले हुन त हामी सामाजिक क्षेत्रमा काम गर्दैछौँ, उसको अलावा भी हामीले आफ्नो गोर्खालीलाई अगाडि बढाउने हो। हाम्रो उद्देश्य यही छ कि हाम्रो जो बिमल दाजु जनमुक्ति मोर्चाको अध्यक्ष हुनुहुन्छ दार्जिलिङमा, उहाँलाई हामीले यहाँ देहरादुनबाटै पुरा सहयोग गरिरहेछौँ, किनकि उनले हाम्रो गोर्खालीहरूको उत्थान, गोर्खालीहरूको समस्या और हाम्रो जो गोर्खालीहरूको माग छ गोर्खाल्यान्डको, उहाँले उठाइराख्नु भएको छ र उहाँलाई अब हामीलाई लाग्छ कि हामीले उहाँलाई पनि पुरा सहयोग गर्नुपर्छ र त्यही भावनाले हामीले यहाँ नानीलाई आज हामीले 50,000 जो यिनको कम्प्युटर कोर्सको लागिरहेको छ उसको पुरा हामीले बिडा उठाएको छौँ। र हामीले अब मलाई यस्तो लाग्छ कि हाम्रो जो जनमुक्ति मोर्चाको तर्फबाट हामीले यस्तै गरिब बच्चाहरू जो एजुकेसनमा अगाडि आउन चाहन्छ, पढ्न चाहन्छ, उनलाई कहीँबाट मद्दत पाउन, सहायता पाउन, उनलाई हामी पुरा सहयोग और सहायता दिउँला। र आज हामीलाई यो खुसी छ, नवरात्रको आज नौदुर्गाको नवमी ऊ छ, उसमा हामीलाई यो लाग्छ कि माताको कृपा हो र हामीले आज यो नानीलाई स्कुलको लागि हामी अगाडि बढाइरहेछौँ र हाम्रो नौदुर्गा मातासित भी यही प्रार्थना छ र हामी उनको पुरा सहयोग गरौँला। साथमा हाम्रो मातृशक्तिहरू दिदीबहिनीहरू छन् जो हामीसँग रात दिन सहयोग गरिरहेछ र आशा गरौँला अगाडि पनि कोही यस्तो बच्चा हाम्रो समक्षमा आन्छ या हाम्रो उसमा आन्छ, चाहे अहिले हामीले जो यो नानीलाई हामीले सहयोग गरिरहेको छौँ यिनी हाम्रो गोर्खाली समुदायको होइन र हामीले सबै समुदायलाई लिएर काम गरौँला। हाम्रो मनमा यस्तो विचार छैन कि हामीले केवल गोर्खालीलाई ही हामीले सहयोग गर्ने र गोर्खालीको लागि नै, हामी अरू अरू जातिलाई पनि हामी सहयोग गरौँला र आशा गरौँला कि हामी यसै सन्दर्भमा अगाडि बढौँला र हाम्रो सङ्घमा जो भी समस्या आला हामीले वो समस्यालाई पुरा गर्ने कोसिस गरौँला। र यही भन्दै म आज धन्यवाद गर्छु गोर्खा इन्टरनेसनल हाम्रो सञ्जय भाइलाई धन्यवाद। जय गोर्खा, जय उत्तराखण्ड।
हजुरले अहिले गोर्खा जनमुक्ति मोर्चाको बारेमा बताउनु भयो कि यो सहायता राशि गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट आउनुभयो।
जी।
त गोर्खा जनमुक्ति मोर्चाले क्या अब उत्तराखण्डमा आफ्नो एक तरहले पदार्पण कर लिया छ क्या? उसको बारेमा हजुरसँग विचार जान्न चाहिरहेको थिएँ म।
जी, मेरो दुईचोटि अध्यक्ष बिमल गुरूंगज्यूसित मुलाकात भयो र उहाँले पुरा आशा जताउनु भएको छ कि उत्तराखण्डमा जनमुक्ति मोर्चालाई फेरि दोबाराबाट सुरु गरेर आफ्नो गोर्खाली क्यान्डिडेट खडा गरेर भइसक्छ आनेवाला पलमा एउटा विधायक निकालौँ भनेर। र हाम्रो सोच भी यही छ कि किन हामी आफ्नो गोर्खालीको लागि काम किन नगर्ने, किन हामी अरू उसको पछि जाने। र त्यही भन्दै हामीले पनि यहीँ अहिले जनमुक्ति मोर्चा सङ्गठनलाई हामी पुरा सहयोग गरिरहेछौँ र पुरा सहयोग गरौँला, किनकि उहाँले हाम्रो गोर्खाली समुदायको लागि लडाइँ लड्नु भएको छ र हामी उनलाई पुरा हातेमाले गरेर जसरी भए पनि आफ्नो गोर्खाली समुदायलाई हामीले अगाडि लगौँला। और अगाडि हामीलाई पनि लाग्छ कि हाम्रो एउटा केही न केही अगाडि एउटा विधायक हुनुपर्छ। र यस्तै गर्दै हाम्रो गोर्खा गाउँको एउटा मुद्दा आएको थियो हाम्रो बिचमा, जो अहिले बिल्कुल समाधान भएको छैन। उसमा पुरा राजनीतिक प्रकरण भएर आज पनि मेरो कुरा भएको थियो र उहाँहरूले भन्छ कि गोर्खा गाउँ नलगाएर त्यसलाई एउटा शहीदको नामले बोर्ड लगाने। र मैले यही भनेको छु, शहीदको नाम लगाउनुहोस् तर उसको तल हामीलाई गोर्खा गाउँको नाम पनि चाहिन्छ, किनकि एउटा हाम्रो पहिचान हो, एउटा हाम्रो धरोहर हो। बहुत पुरानो हाम्रो अङ्ग्रेजको जमानादेखि चलिआएको छ एउटा गोर्खा बस्ती भन्ने। अगर त्यसलाई पनि मिटाउने कोसिस गर्यो भने फेरि हाम्रो लागि यो अगाडि बहुत ज्यादा मुस्किल होला। र मैले यही भनेको छु, अगर जो कुछ भी होस् यसको लागि हामीलाई लड्न परोस्, धरना गर्न परोस्, प्रदर्शन गर्न परोस्, सरकारसित हामी आफ्नो हकको लागि पुरा लडाइँ गरौँला र आफ्नो गोर्खा जातिको नामलाई माथि नै गरौँला भन्ने हामीलाई पुरा आशा छ।
हजुर गोर्खा जनमुक्ति मोर्चामा किस पदमा हुनुहुन्छ अहिले?
अहिले म गोर्खा जनमुक्ति मोर्चामा मलाई उहाँको अध्यक्ष बिमल गुरूंगज्यूले मलाई प्रदेश कोअर्डिनेटर भनेर उहाँले मलाई नियुक्त गर्नुभएको छ र हामी आगामी आनेवाला उसमा पुरा हामी सङ्गठनलाई पुरा तयार गरेर एक रूपरेखा बनाएर उहाँलाई उनको समक्ष उ गरौँला र हामी पुरा आफ्नो गोर्खालीको लागि जन जनमा गएर घर घरमा गएर आफ्नो गोर्खा दाजुभाइलाई जगाउँला, आफ्नो अस्तित्वको लडाइँलाई लडौँला। यही मेरो एक सबै गोर्खा दाजुभाइलाई सन्देश पनि छ और एक आह्वान पनि छ। यो भन्दै धन्यवाद।
धन्यवाद दिदी। हजुरको
जय गोर्खा, जय।
जिस तरहले हजुरले सङ्घर्ष गर्नुहुन्छ, हामीलाई यसमा आशा ही नहीं पूर्ण विश्वास छ कि गोर्खा जनमुक्ति मोर्चा पनि आनेवाला समयमा उत्तराखण्डमा छाइजाला और यसले कुछ न कुछ बहुत ही राम्रो रिजल्ट हाम्रो गोर्खालीको लागि लाला। धन्यवाद।